मानव जाति कर्मले घेरिएको हुन्छ। फल र स्वार्थको आशा राखी गरिने कर्म वास्तविक कर्म होइन। स्वार्थको बन्धनबाट मुक्त भई फलको आशा नराखी वास्तविक कर्म गर्नुपर्छ। यसकारण कर्म गर, फलको आशा नगर, त्यसले नै मोक्ष दिलाउँछ। आजभन्दा करिब 4 दशक अर्थात् 42-43 वर्ष अघि केडिया अर्गनाइजेसनले जापानको डुबियान कम्पनीको निडल पञ्च कार्पेट आयात गर्दा स्वर्गीय शंकरलाल केडियाले सधैँ आफ्ना परिवार तथा अर्गनाइजेसनका सदस्यहरूलाई भन्नुहुन्थ्यो, हामी नेपालीमा के त्यस्तो छैन जुन कुरा जापानीहरूमा छ। कालान्तरमा स्वर्गीय केडियाको भनाई र विचार सत्य साबित भयो। यदि कुनै व्यक्तिको दूरदर्शिता तथा क्षमता र योगदान व्यवहारमा लागू हुन्छ भने अवश्य त्यसले एउटा सफल इतिहास कोर्न सक्छ। यही सत्य स्वर्गीय केडिया र यति कार्पेटमा पनि पुष्टि भइसकेको छ। शंकरलाल केडियाको योगदान, दूरदर्शिता, विलक्षण क्षमताका कारण यतिले आफ्नो यात्रा सुरु गर्यो र आजका दिनमा यति सबैको सहयात्री र सहयोगी बनिरहेको छ, जुन आज निरन्तर तपाई हामी सम्मुख छर्लङ्गै छ। स्वर्गीय केडियाको दूरदर्शिता कतिसम्म थियो भन्ने उहाँका अनेक वाणी र सोचाइले पनि पुष्टि गरेका छन्। यस्तै एउटा उदाहरण छ। यस अर्गनाइजेसनले करिब 3 दशक अघि एउटा बहुराष्ट्रिय कम्पनी लिप्टनको मिल्काना दुध पाउडर नेपालमा आयात गर्दा स्वर्गीय श्री शंकरलाल केडियाको मनमा स्वदेशी पुँजीलाई कसरी स्वदेशमै रोक्ने भन्ने चिन्ता र सोच आयो। त्यसबेला पनि स्वर्गीय केडियाले कम्पनीका कर्मचारी, आफ्ना परिवार तथा अर्गनाइजेसनका सदस्यहरूलाई भन्नुहुन्थ्यो, हाम्रो देश दुग्ध पदार्थको धनी राष्ट्र हो। हामीलाई दुग्ध पदार्थ कुनै देशबाट आयात गर्न जरुरी छैन। त्यसको केही वर्षपछि उहाँको यो विलक्षण सोच र क्षमता फेरि प्रमाणित भयो। त्यसैको फलस्वरूप देशको एउटा महत्त्वपूर्ण दुग्ध उत्पादन उद्योग सीताराम गोकुल मिल्कको जन्म भयो। आज धेरैजनाको रोजाइ बनेको छ सीताराम गोकुल मिल्क। यति कार्पेटका पनि सुरुका दिनहरू कष्टकर थिए, तर दृढ विश्वास, मेहनत र लगनशीलता भने निरन्तर जारी रह्यो। नेपालमा बाटोघाटोको राम्रो व्यवस्था अहिले त छैन भने 2040 सालमा कस्तो अवस्था थियो होला? 2040 सालमा स्थापना भएको नेपालभरिका डिलरहरूमा पुर्याउन निकै मेहनत पर्दथ्यो। यातायातको सुविधा नभएको त्यो बेला एउटा एउटा रोल बसबाट पठाउनु पर्ने बाध्यता पनि थियो। धनगढीमा कर्णाली पुल बनेकै थिएन। त्यो बेला बसबाट एक एकवटा रोल पठाएर पनि यतिले सेवालाई सुचारू गरेकै कारण पनि उपभोक्ताको पहिलो रोजाइ बनेको छ यति। हाम्रो देश नेपाल बुद्धको देश। यसकारण हामी सम्पूर्ण नेपालीहरू गर्व गर्दछौँ। विश्वमा शान्तिको उपदेश दिने गौतम बुद्ध हाम्रै भूमिका हुन्। विश्वको शिर अनि छहारी सबभन्दा अग्लो र ठूलो हिमाल सगरमाथा पनि हाम्रै देशको हो। अनि सम्पूर्ण विश्वमा हाम्रो गौरवशाली इतिहास हाम्रो पहिचान बनेको छ। संसारका कुनै पनि मुलुकका नागरिक भन्दा हामी नेपाली कम छैनौँ। आजभन्दा 33 वर्ष अगाडि स्थापना भएको यति कार्पेट यति बेला आफ्नो विश्वस्तरीय गुणस्तर, विश्वास तथा उपभोक्तासँगको अटुट सम्बन्ध र विश्वासले सम्पूर्ण विश्वलाई एउटा सन्देश दिन चाहन्छ। हामी नेपाली कोही भन्दा कम छैनौँ। हामी पनि गर्छौँ र अझै धेरै गर्दैछौँ। यति कार्पेटको उपयोगबाट सन्तुष्ट बनेका उपभोक्ताले मुलुकका विभिन्न स्थानबाट समेत माग गरिरहेको कुरालाई मध्यनजर गर्दै नेपालका विभिन्न स्थानमा यति कार्पेटका डिलरहरू स्थापना गरिएका छन् र अहिलेसम्म मुलुकभरि 600 भन्दा बढी डिलरहरू सञ्चालनमा छन्। दाङ जिल्ला लमही बजार स्थित भूषाल स्टिल फर्निचरका दिलीप भूषालज्यूलाई मानिसहरू अर्कै नामले चिन्छन्, त्यो हो कार्पेटवाला। यो परिचय उहाँलाई यति कार्पेटले नै दिलाएको हो। यसमा उहाँ गर्व गर्नुहुन्छ।
यतिका कारण उहाँले पाउनु भएको पहिचान र उपलब्धिबारे भूषाल यसो भन्नुहुन्छ।
यति कार्पेट भनेको यति चाहिँ के अरे गुडविल कमाइसकेको कार्पेट छ अहिले। हजुर। तपाईँको बजारमा जति पनि नेपाली कार्पेटहरू आए पनि, हजुर, तपाईँको यति भनेपछि सकियो। त्यसको बारेमा हामीले ग्राहकहरूलाई कुनै पनि ब्रिफिङ गर्नु आवश्यक छैन। हजुर। त्यति गुडविल कमाइसक्यो यति कार्पेटले। हजुर। किनभने उसको विशेषताहरू पनि छ। हजुर। तपाईँको हामीले पनि ढुक्क भएर ग्राहकसँग के भन्न सक्छौँ भने तपाईँ धोए पनि केही फरक पर्दैन। हजुर। नो डिस्कलर। हजुर। भनेर विभिन्न किसिमको हामी ढुक्क भएर ग्यारेन्टी साथ बेच्छौँ यति कार्पेट।
भनेपछि यति कार्पेट बेच्नलाई हजुरलाई कुनै पनि किसिमको समस्या छैन?
समस्या छैन।
त्यस्तै नेपाल फर्निसिङ बुटवलका श्री रामनाथ गेवालीज्यूले कार्पेट बिक्री गर्न थालेको 10 वर्ष भयो। यति कार्पेट बेचेर पाएको उपलब्धिले उहाँ दङ्ग हुनुहुन्छ। उपभोक्ताको माया पनि मिलेको छ, व्यवसाय पनि निकै फस्टाएको छ। यसबारे उहाँ के भन्नुहुन्छ त?
राम्रो छ, बलियो छ, अब हेर्दा पनि राम्रो छ, बलियो पनि छ, सस्तो पनि छ। त्यस कारणले चाहिँ अब यति नै राम्रो छ भन्छु।
अम्बे फर्निसिङ गार्डन नेपालगञ्जका श्री पंकज श्रेष्ठज्यूले 13 वर्षदेखि यति कार्पेट बिक्री गर्दै आउनु भएको छ। तर उहाँको पसलमा आउने उपभोक्ताले सधैँ यति कार्पेट नै रोज्छन्। मुलुकका विकसित र सुगम स्थानमा मात्र होइन, नेपालका कुना कुनामा यतिको लोकप्रियता छ। यसको उदाहरण हो भगीरथी ट्रेडर्स डडेलधुरा। यसका मालिक श्री हेमराज जोशी पनि यति कार्पेटको लोकप्रियताले छक्क हुनुहुन्छ। डडेलधुराको बजार र गाउँ गाउँमा पनि यति कार्पेट कति लोकप्रिय छ त? भगीरथी ट्रेडर्स डडेलधुराका श्री हेमराज जोशीज्यू।
कस्टमरले हजुरसँग यो सामान माग्दाखेरि हजुरको यति नै भनेर माग्छ?
यति कार्पेट छ कि नि तपाईँको?
त्यसको पछाडि यो लोगो भनेर माग्दैन?
माग्छ, सुन्दर लोगो।
सुन्दरको लोगो भनेर माग्छ।
माग्छ, सुन्दर लोगो।
ए, जस्तो हजुरले यतिसँग
प्रत्येक मिटरमा सुन्दर लोगो हेरेर जान्छ।
प्रत्येकको मिटरमा।
त्यो हेर्छ।
के पश्चिम के पूर्व, यतिको माग मुलुकका सबै स्थानमा छ भन्दा हुन्छ। मध्य नेपालको चितवन जिल्लाको नारायणगढमा लामो समयदेखि व्यापार गर्दै आउनुभएका न्यू हिमाल ग्लास हाउस नारायणघाटका श्री पदम पौडेलज्यू, जसले 15 वर्षदेखि यति कार्पेट बेच्दै आउनु भएको छ। उहाँले आखिर किन यति कार्पेट नै बेच्नुहुन्छ त? सुनौ उहाँकै भनाइ।
धार अलि प्रकष्ट देखिने, लाइनिङ राम्रो, चाँडै डिस्कलर नहुने, त्यो लेभलहरू चाहिँ, त्यो रेसाहरू चाहिँ रिप चाहिँ उ भएर बस्ने, त्यो राम्रो चाहिँ राम्रो पक्ष छ त।
हजुर। हजुर। हजुर।
यति कार्पेटको उपयोग तथा यसको सेवा र सुविधाका बारेमा बेला बेलामा उपभोक्तालाई विभिन्न श्रव्य तथा दृश्य माध्यमबाट जानकारी गराउँदै पनि आएको छ।
वर्षौंदेखि तपाईंको साथमा, हिजो, आज र भोलि।
यति कार्पेट।
29 आकर्षक रङहरूमा उपलब्ध। यति carpet, naturally the best. Yeti carpet भएपछि सबैजना सेहेन्सा। अत्याधुनिक मेसिनद्वारा कोरियन सहकार्यमा नेपालमा निर्मित यति कार्पेट 29 आकर्षक रङहरूमा। यति कार्पेट किन्दा सुन्दरको लोगो हेर्न नभुल्नुहोला।
कार्पेटको सेहेन्सा यति कार्पेट।
नयाँ सुरुवातको आगमनको चिन्ताले खुट्टा काम्दा अनि त्यही साना पाउको पहिलो पाइला चाल्दादेखि उसको हरेक प्रगतिमा गर्व महसुस गर्दासम्म अनि खुसीका हरेक क्षणमा जीवनको नयाँ अध्यायको उत्सव मनाउँदादेखि लक्ष्यमा पुग्दासम्म यस्ता हरेक मोडहरूमा हामीलाई टेवा दिन्छ यही जमिनले र यसलाई 20 वर्षदेखि सजाउँदै आएको छ नेपालमै बनेको यति पीभीसी र ननवोभन कार्पेट्सले। यति, जमिनलाई महत्त्वका साथ सजाउँदै।
मुलुककै अग्रणी कम्पनी बनी लोकप्रियता हासिल गर्न निकै मेहनत र पसिना खर्च भएको छ। अनि यसको नेतृत्व तहमा बसी खटिरहने व्यक्तिको कार्यक्षमता र सिपका कारण मात्र यस्तो सम्भव भएको कुरा सबै सामु प्रष्टै छ। यति कार्पेट र यसका सेवाको बारेमा यति फ्याब्रिक लिमिटेडका अध्यक्ष के भन्नुहुन्छ त?
जस्तो पहिला थोरै उत्पादन, त्यसै गरी ढुवानीमा पनि समस्या हुन्थ्यो, तर अहिले भने मुलुकले नै गर्व गर्ने खालको उत्पादन भएको छ। कस्तो लाग्छ अहिले यहाँलाई?
पुरानो कुरो गर्दाखेरि म बम्बेबाट ग्रेजुएसन गरेर आएको र त्यसपछि 2-3 साल म इम्पोर्टको काममा लागेँ। यही किसिमको कार्पेटहरू मगाउँथेँ बेल्जियमबाट। त्यो बेला यस्तो कार्पेटलाई बेल्जियम कार्पेट भन्थ्यो, अहिले आएर यति कार्पेट भन्छौँ। त्यो बेला बेल्जियम कार्पेट भनेकै नन वुभन या निडल पन्च कार्पेटलाई हामीले बेल्जियम कार्पेट भन्ने गर्थ्यौँ। बुवाले फ्याक्ट्री लगाउनु भयो, मैले भने यो इम्पोर्ट गर्दाखेरि सस्तो पनि छ, क्वालिटी पनि राम्रो छ, हामीले नेपालमा बनायो भने हुनसक्छ हामीले सायद कम्पिट गर्न नसक्ने स्थिति हुनसक्छ। तर बुवा त्यो टाइममा म अलिक सानै थिएँ, उहाँले अब मेरो मेच्युरिटी त्यति नभएर या जे पनि भन्नुहोस्, तर 1 साल जति चलाउनु भयो, साँच्चीकै पछि चल्न सकेन। अनि लगानी लागिसकेपछि अब अर्गनाइजेसनको लगानी ब्याङ्कलाई पनि तिर्नुपर्ने फिर्ता। अनि मैले बुवालाई भने अब म यो लाइनको इम्पोर्ट गर्छु, मलाई मार्केट थाहा छ, म एकचोटि ट्राई गर्छु भनेर। त्यो बेला अनि बुवाले यस्तोसम्म कुरा भयो कि आखिरमा मैले भनेको थिएँ यो फ्याक्ट्री यहाँ अलिक कम्पिटेटिभ हुँदैन, नलगाउनुहोस्, हाम्रो आखिरमा त लगानी डुब्यो भन्नेसम्म कुरो भएको। तर मार्केट मैले बुझेको कारणले अब त्यो बेला डिस्ट्रिब्युसन सबै थाहा भएको कारणले फ्याक्ट्री लिएँ र यस्तो स्थितिमा हुन्छु भनेर या यस्तो गर्छु भनेर पनि सोचेको थिइनँ, गर्दै गएँ। अब विश्वास हुँदै गयो। मेन सुरु दिनदेखि इमान्दारीले काम गरेको नतिजा भन्न सकिन्छ आज।
शिखरमा पुग्नुभन्दा त्यहाँ टिकिरहन धेरै मेहनत गर्नुपर्छ। यति कार्पेट अहिले नम्बर 1 ब्रान्ड बनेको छ। नम्बर 1 ब्रान्ड नै बनाइराख्नको लागि के कस्ता चुनौतीहरू छन्?
हेर्नुहोस्, प्रोडक्ट साइकल भन्ने हामी पढ्छौँ बिजनेसमा। प्रोडक्ट साइकल भनेको कुनै पनि प्रोडक्ट स्टार्टिङमा राम्रो हुन्छ, त्यसपछि माथि जान्छ, कम्पिटिसन हुँदै जान्छ, एक टाइममा पुगेर फेरि तल खस्छ भने एउटा प्रोडक्ट साइकलको म्यानेजमेन्टमै एउटा सब्जेक्ट पनि छ। तर हामी त्यो कुरो पनि हामी बुझ्छौँ कि हाम्रो प्रोडक्ट साइकलमा नपरोस्, प्रोडक्ट साइकल नहोस् भनेर दुनियाँको धेरै प्रोडक्ट हुन्छ, जस्तो तपाईँको माथि माथि गयो, त्यसपछि मान्छेको त्यसको ट्रस्ट खत्तम हुने या चेन्ज गर्नुपर्ने या अब कति यही युज गर्नुपर्ने, मान्छेको साइकोलोजी या नयाँ ब्रान्ड आउनुपर्ने, त्यो प्रोडक्ट साइकलभित्र यस्तो कुराहरू पर्छन्। त्यो कुरा हामीलाई मध्यनजर भएकोले हामी टाइम टाइममा यसको टेक्नोलोजी चेन्ज गर्ने, यसको डिजाइनहरू चेन्ज गर्ने, हामी त्यही डिजाइन त्यही चिज दिँदै गएको भए हामी पनि त्यही प्रोडक्ट साइकलभित्र पर्थ्यौँ। तर त्यो कुराको हामी एउटा जानकारी भएको कारणले यो कन्ज्युमरलाई चाहिँ नि हरेक टाइम केही न केही नयाँ दिएन भने, जस्तो गाडीमा रोज नयाँ नयाँ मोडल आएन भने पुरानो मोडल तपाईँको मान्छेले युज गर्दैन। त्यसैले हामी यति कार्पेटमा पनि टाइम टाइममा नयाँ डिजाइन, नयाँ चिज दिने, नयाँ स्किमहरू दिएपछि हाम्रो अलिकति त्यसरी व्यवस्थापन गरेको छौँ।
अब यति कार्पेट देशभरि भनौँ, दुर्गम जिल्लाहरूमा पनि पुगेको छ, यो कसरी सम्भव भयो?
म एउटा कुरो के भन्न चाहन्छु भने कुनै पनि चिज ठुलो हुनलाई एकजनाको हात हुँदैन। त्यो बेला एउटा डेस्टिनी भन्छौँ हामी इङ्ग्लिसमा पनि, एउटा किसिमले कुनै पनि काम हुँदाखेरि त्यही टाइममा त्यस्तै सहयोगीहरू पनि आफसे आफ जोड्दै जान्छन्। जस्तो उदाहरणको लागि रामदेव एक्लैले यति संसार चलाउन सक्दैन, उसको साथमा बालकृष्ण भएरै यो सम्भव भएको हो। मेरो साथमा पनि जबदेखि म व्यापारमा यहाँ लागेँ, एउटा संजोग के भयो, हाम्रो सहयोगीको रूपमा किशन जैनजी आफसे आफ म कहाँ जोड्दै गएँ र उहाँको एउटा सुरुमा त कोही पनि म पनि धेरै कम जानेको व्यापार, उहाँ पनि सिक्दै थियो। तर 2-3 सालमा हामी दुवैजना साथमा काम गरेर उहाँ चाहिँ नि यो मार्केटिङको र ट्रान्सपोर्टेसनको उहाँले एक किसिमले आइडिया लगाएर या एक किसिमले नयाँ नयाँ सोच जेनेरेट गरेर म यहाँ प्रोडक्सनमा क्वालिटीमा ध्यान दिन्थेँ, उहाँ चाहिँ नि मार्केटिङ प्लस ट्रान्सपोर्टेसनमा एक किसिमले यो एक किसिमले हाम्रो दुवैजनाको समन्वयले आज यति कार्पेट खडा भएको भन्न पनि चाहन्छु।
नमस्कार, म पनि यो इन्डस्ट्रीमा 25 वर्षदेखि आबद्ध छु। सुरुवाती दौर सोच्दाखेरि धेरै अचम्मै लाग्छ।
सुरुवातीमा हामीले एउटा एउटा रोल माल हामी पुरै देशभरि पठाउँथ्यौँ। त्यो टाइममा ट्रान्सपोर्टेसनको सिस्टम पनि थिएन। त्यति बेला हामी एफएमसिजीको सिस्टमबाट नेपालको दुर्गम क्षेत्रमा एक एक रोल पठाउँथ्यौँ। त्यो टाइममा ट्रान्सपोर्ट पनि थिएन। हामी कलङ्कीबाट बसमा माथि राखेर एक एक रोल कैलाली, कञ्चनपुर, नेपालगञ्ज त्यहाँ पठाउँथ्यौँ। अनि यो ब्रान्डलाई हामी कार्पेट जुन संसारमै ब्रान्ड भएर बिक्दैन, हामी यसलाई पहिले ब्रान्ड बनायो कार्पेटलाई, यति कार्पेट। Then यसलाई सर्भिसमा गयो हामी। एन्ड अर्को हामी यो डिस्ट्रिब्युसनलाई स्ट्रङ गर्यो। कार्पेटमा साँच्चीकै भन्नुहुन्छ भने संसारमै यति आउटलेट हुँदैन, माने पसल हुँदैन। यो क्रिएसन हामीले गर्यो भने हुन्छ। सुरुवाती दौरमा नेपाल अधिराज्यमा 50 देखि 60 आउटलेट मात्रै थियो। त्यति बेलादेखि हामी यसले सुरु गरेर आज 800 पसल भइसक्यो। अनि त्यो पसलमा हामी एक रोल, दुई रोल पठाउँथ्यौँ। सुरुवातीमा एक रोल अर्डर आउँदाखेरि अर्को अर्डर आउनलाई हामी वेट गर्थ्यौँ, कहिले अर्डर आउँछ। एन्ड आजको स्थिति हेर्दाखेरि जुन नम्बर 1 ब्रान्ड यति बनेको, त्यसमा धेरै गर्वित महसुस गर्छौँ।
यति कार्पेट, गौरवशाली नेपालको एउटा पहिचान।